आज चाहिँ हाम्रो पुण्य सरसँग भेट्ने मौका जुर्यो सरसँग, अनि त्यसको लागि अब हामी एकदम भाग्यमानी सोच्छौँ। अनि आज चाहिँ अब हामीले पद्मसम्भवको धेरै चिजहरू सुनेका छौँ, अनि त्यसमा चाहिँ आज चाहिँ के सोध्नु मन लाग्यो भने पद्मसम्भव हुनुहुन्छ, गुरु रिम्पोछे हुनुहुन्छ, उहाँको र नेपालको सम्बन्ध, नेपालसँग रिलेटेड चाहिँ के छ त, नेपालसँगलाई फोकस गरेर चाहिँ के छ त भनेर आज सरसँग एउटा प्रश्न सोधौँ भनेर। सर पहिला सुरु गरौँ, पद्मसम्भव उहाँ को हुनुहुन्थ्योबाट सुरु गरौँ।
धन्यवाद। अब पद्मसम्भवको चाहिँ अब लिखित शास्त्रहरूमा लेख्दाखेरि चाहिँ अब यो पृथ्वीभन्दा पश्चिम दिशामा चाहिँ एउटा सुखावती नाम गरेको यो अमिताभ बुद्धको प्रणिधान अर्थात् सङ्कल्पबाट बनेको एउटा लोक छ। त्यहाँबाट चाहिँ उहाँको यो पृथ्वीका मान्छेहरूलाई चाहिँ यो बुद्ध धर्मको उपदेश दिने भन्ने सन्दर्भमा चाहिँ उहाँको पश्चिम दिशाको सुखावतीको अमिताभको हृदयबाट चाहिँ री अक्षर निस्क्यो र त्यो चाहिँ यो अहिलेको पाकिस्तानमा पर्ने स्वाट उपत्यकाको एउटा तालमा चाहिँ उहाँको त्यो ज्योति आएर चाहिँ त्यहाँ प्रकट भयो र त्यो ज्योतिको प्रकट रूप नै 8 वर्षको उमेरको चाहिँ एउटा बाल योगीको रूपमा चाहिँ उहाँ प्रकट हुनुभयो र त्यसपछि चाहिँ अब उहाँलाई नै तत्कालीन राजाले अब कमलको फुलमा जन्मेको मानेर उहाँले चाहिँ पद्मसम्भव अर्थात् पद्मको फुलबाट पैदा हुनुभएका गुरु भनेर चाहिँ उहाँलाई नाम दिइयो। र यसरी के बुझ्नुपर्छ भन्दाखेरि पद्मसम्भवको चाहिँ हाम्रो जस्तो माता पिताको नाम भेटिँदैन, उहाँको बुबाको हो आमाको हो भन्ने पनि भेटिन्न। र बुद्ध धर्म अनुसार चाहिँ जन्म चार प्रकारका हुन्छन्। एउटा अब गर्भबाट जन्मने, अनि अन्डाबाट जन्मने, त्यस्तै गरेर यो हाम्रो पसिनाबाट जन्मने र एउटा चाहिँ उपपादुक पनि भन्छौँ हामी, त्यो चाहिँ चमत्कारिक रूपमा प्रकट हुने। त्यसमध्येमा गुरु पद्मसम्भव चाहिँ यो गर्भबाट पनि होइन, अन्डाबाट पनि होइन, यो पसिनाबाट पनि होइन, र उहाँ चाहिँ उपपादुक रूपमा अमिताभ बुद्धको हृदयको रीबाट यो चाहिँ पृथ्वीमा प्रकट हुनुभएको, अर्थात् उहाँको चाहिँ जन्मभन्दा पनि उहाँको चाहिँ आविर्भाव अर्थात् प्रकट भनेर भन्छौँ हामी। त्यो हुनाले पद्मसम्भवको चाहिँ एउटा अमिताभ बुद्धको निर्माण काया अर्थात् टुल्कु अर्थात् अहिलेको हाम्रो कमन नेपालीमा भन्दाखेरि चाहिँ अवतार भन्छौँ, तर अवतार भनेर हाम्रो हिन्दू धर्मको जस्तो विष्णुको अवतार नभइकन त्यो उहाँको बुद्ध अमिताभको चित्तको एउटा निर्माण कायाको अभिव्यक्तिको रूपमा चाहिँ पद्मसम्भवको प्रकट, उहाँको चाहिँ पद्मसम्भव प्रकट हुनुभएको हो।
अनि उहाँको जन्म त त्यो भइहाल्यो, उहाँको पहिलाको जुनीका जुन जन्महरू छन् त्यो कुराहरूको बारे पनि अब धेरै चिजहरू पनि भेटिन्छ, सुनिन्छ पनि, यसको बारे पनि हजुरले अलिकति प्रश्न दिनु।
हजुर हजुर। अब पद्मसम्भवको अघिल्ला जन्महरूको विषयमा बढी चर्चा आउने भनेको यो झारुङ खास्योर अर्थात् बौद्धनाथ स्तूपको वृत्तान्तमा चाहिँ पद्मसम्भवका पूर्वजन्मको उल्लेख गरेको छ। अरू किताबहरूमा आजसम्म उल्लेख गरेको भेटिएको छैन। तर अब उहाँको सङ्कल्प अनुसार चाहिँ यो यहाँ जुन मा ज्याजीमा अर्थात् सुखतमा नाम गरेकी कुखुरा पालिका महिला जो काठमाडौँ मकुट भनेको छ, अब अघि खेनपोलाले बताउनु भएको जस्तो काहीँ त्यो मकुटलाई मगध पनि कुनै कुनै ठाउँमा लेखेको देखिन्छ। त्यो हुनाले त्यो मकुट भन्ने ठाउँमा एउटा जुन कुखुरा पालिका आमा हुनुहुन्थ्यो उहाँका चार अलग अलग श्रीमानबाट चार छोराहरू जन्मेका थिए। ती छोराहरूमध्ये चाहिँ अब यो साइलो छोरा चाहिँ अर्थात् तेस्रो छोरा चाहिँ पछाडि उहाँ चाहिँ को जन्ममा पद्मसम्भव भएर चाहिँ उड्डियानमा प्रकट हुनुभएको हो भन्ने पनि यो पद्मसम्भवको वृत्तान्तमा भेटिन्छ। त्यसले गर्दाखेरि पद्मसम्भवलाई यो अघिल्लो जन्ममा मा ज्याजीमा अर्थात् यो सुखोत्तमा देवीका यो चार सन्तानहरूको रूपमा चाहिँ यही झ्यारुङ खासेर र उहाँहरूले नै अब त्यो आमा र ती चारजना छोरा मिलेर चाहिँ तत्कालीन राजासँग गएर हामी एउटा स्तूप बनाउन पाऊँ भनेर अनुमति मागेको, राजाले चाहिँ हुन्छ भनेर अनुमति दिँदाखेरि झ्यारुङ भनेको र पछि मन्त्रीहरूले पोल लाउँदाखेरि चाहिँ हामीले गर्ने काम चाहिँ एउटा बुढी महिलाले कुखुरा बेच्ने महिलाले गरिन्, त्यो हुनाले यो काम रोकौँ भन्दाखेरि चाहिँ उहाँले रोक्न नमानेर यो खास्योर मुखबाट फुत्किसक्यो भन्ने चाहिँ जुन राजाबाट आएको वाक्य छन् त्यसबाटै यसलाई अब झ्यारुङ खास्योर भयो र अब आमा र चार भाइ छोरा मिलेर बनाउँदा बनाउँदै आमाको मृत्यु भयो र चार भाइ छोराहरूले सङ्कल्प गरे अनुसार अर्थात् प्रणिधान गरे अनुसार एउटा छोरो तिब्बतमा राजा भएर जन्मिनुभयो, एउटा छोरा चाहिँ यता बङ्गालतिर चाहिँ साहोरमा चाहिँ एउटा भिक्षुको रूपमा जन्मिनुभयो, अर्थात् त्यहाँ जन्मेको व्यक्ति भिक्षु हुनुभयो नालन्दामा, र एउटा अहिले हामीले चर्चा गरेको पद्मसम्भव चाहिँ अब उड्डियानामा प्रकट हुनुभयो र एउटा छोरा चाहिँ तिब्बतमा मन्त्रीको रूपमा प्रकट हुनुभयो। हुन पाऊँ के अरे हामी चाहिँ त्यो धर्म नफैलिएको ठाउँमा उत्तर भूमिमा हामी राजाको रूपमा, धर्मगुरुहरूको रूपमा, मन्त्रीको रूपमा जन्मन पाऊँ भनेर यो बौद्ध स्तूप अर्थात् झ्यारुङ खासेर स्तूप गरेको प्रणिधानमा अनुसार उहाँहरूको पछिल्लो जन्ममा चाहिँ उहाँहरूको अन्तिम जन्म भनौँ न अहिलेसम्मको, त्यसमा चाहिँ उहाँहरू कोही पाकिस्तानमा जन्मिनुभयो, कोही पूर्वी भारतमा जन्मिनुभयो, कोही तिब्बतमा जन्मिनुभयो भनेको हुनाले उहाँहरूको पूर्वजन्मको एउटा मात्रै रेकर्ड चाहिँ अहिलेसम्म चाहिँ जातक कथा चाहिँ अहिले यो बौद्धनाथ स्तूपको वृत्तान्त नाम गरेको पुस्तकमा चाहिँ भेटिन्छ।
अनि हालसालै अब हाम्रो खेम्पोलाबाट चाहिँ अनुवाद भएको यो पुस्तक हामीले पढ्यौँ। पढ्ने बेलामा चाहिँ गुरु पद्मसम्भव चाहिँ नेपाल आउनु भएर उहाँले चाहिँ के के सिद्धि प्राप्त गर्नुभयो, कता कता ध्यान गर्नुभयो, अनि त्यो कुरालाई चाहिँ अलिकति प्रस्ट्याइदिनुहुन्छ कि अझै हामीले सुन्न नपाएको यो किताबमा उल्लेख नगरिएको केही कथाहरू छ भने भनिदिनुहोस् न।
अब जुन यो किताब छ, अब यो चाहिँ वास्तवमा यो काथाङ साङलिङमाको संक्षिप्त रूप अर्थात् यसलाई चाहिँ धुइपा भनिन्छ। यसमा यसको तपाईँहरूले विषय सूचीमा हेर्नुभयो भने 41 अध्यायमा संक्षिप्त कथा हो यो, र योभन्दा लामो 45वटा भएको मध्यम काथाङ साङलिङमा भन्ने किताब चाहिँ राष्ट्रिय अभिलेखालयमा पाइन्छ। यहाँभन्दा बढी कथाहरू त्यसमा छन् र एउटा चाहिँ अब तिब्बतमा प्रतिबन्ध लागेको काथाङ साङलिङमा गेपा भन्ने कुरा चाहिँ मुस्ताङमा, भुटानमा चाहिँ उपलब्ध छन् र यी पुस्तकहरूको मुस्ताङमा भएको कपीको चाहिँ त्यसको माइक्रोफिल्म कपी चाहिँ अहिले राष्ट्रिय अभिलेखालयमा पनि रहेको 1250 पेजको यही किताबको दुई भोल्युममा विस्तृत रूप पनि छ। त्यसबाट तपाईँले भन्नुभयो जस्तो अब यहाँ भएका कथा, यहाँभन्दा लामो मध्यम अर्थात् यो डिङ्पोमा भएका कथा र गेपा अर्थात् विस्तृतमा भएका कथाहरूको आधारमा चाहिँ नेपाल चाहिँ पद्मसम्भवको तपोभूमि हो। अब अहिलेको भारतवर्ष चाहिँ उहाँको यो प्रकट भूमि हो र उहाँले चाहिँ अब बौद्ध यो महायान परम्परा अनुसार चाहिँ एउटा व्यक्ति चाहिँ बुद्धत्वमा पुग्नको लागि चार तह पार गरेर जानुपर्छ। त्यसलाई चार विद्याधर तह भनिन्छ। त्यसको लागि सबभन्दा उहाँले यो विपाक यो विद्याधर यो नाममिनकी रिग्जिन भन्ने चाहिँ उहाँले भारतमा 8 विद्याधर गुरुहरूबाट सिक्ने क्रममा चाहिँ उहाँले प्राप्त गर्नुभयो। जस्तै नागार्जुन लगायतका उहाँका 8जना गुरुहरू हुनुहुन्छ। प्राय भारतवर्षको ठाउँहरूमा चाहिँ उहाँले ती गुरुहरूबाट पाएको उपदेशबाट चाहिँ उहाँले एउटा विपाक विद्याधर चाहिँ पाउनुभएको थियो र उहाँले दोस्रो तहमा चाहिँ आयु यो विद्याधर प्राप्त गर्न लागि चाहिँ उहाँ चाहिँ अब नेपालको खोटाङ जिल्लामा रहेको मारातिका नामले प्रसिद्ध, हिजो आज बोलचालको भाषामा चाहिँ अब हलेसी पनि भनिने गुफामा आएर अब युवराज्ञी अर्थात् डाकिनी मन्दराबाको सामिप्यमा रहेर चाहिँ उहाँले अमितायुष अर्थात् दीर्घायुका बुद्धको साधना गरेर उहाँले चाहिँ त्यो चाहिँ आयु विद्याधर यो छेवाङ रिग्जिन भन्ने चाहिँ पद प्राप्त गर्नुभयो। त्यसपछि तेस्रो खुड्किलाको रूपमा चाहिँ यो महामुद्रा विद्याधर अवस्था चाहिँ नेपालको काठमाडौँमा रहेको फर्पिङको असुर गुफामा प्राप्त गर्नुभयो र उहाँलाई चाहिँ त्यहाँ आइसकेपछि छाग्या छेन्पो रिग्जिन भन्ने चाहिँ उहाँले काठमाडौँमा आएर प्राप्त गर्नुभयो र अन्तिमको अनाभोग विद्याधर अर्थात् त्यो चाहिँ यो लुन्डुप रिग्जिन भन्ने चाहिँ त्यो पूर्ण सम्यक सम्बोधिको अवस्था नै हो त्यो चाहिँ। र त्यसको चाहिँ अब सायद अब पद्मसम्भवले आफैले के भन्नुभएको छ भने म अहिले राक्षसहरूलाई दमन गर्नलाई पश्चिम दिशामा गएको छु र तिमीहरूको सहायता गर्नलाई हरेक दशमीमा म पृथ्वीमा आउँछु भनेर सङ्कल्प गरेको हुनाले सम्भवतः उहाँले त्यो चौथो तहको विद्याधर चाहिँ उहाँले प्राप्त नगर्नु भन्नुभएको हुनसक्छ। उहाँ बोधिसत्वको अवस्थामै रहेको हुन पनि सक्नुहुन्छ। त्यो हुनाले उहाँले पाएका मध्येको सर्वोच्च विद्याधर पद चाहिँ उहाँले फर्पिङको असुर गुफामै पाउनुभएको हो।
हजुर, अनि यो गुरु पद्मसम्भवले आयु सिद्धि गर्नुभएको गुफामा चाहिँ मन्दरावा डाकिनीले पनि आयु सिद्धि नै प्राप्त गर्नुभयो। अनि उहाँको कथा चाहिँ अब यो किताबमा हामीले पढ्न पाउँदैनौँ। हजुरले बुझ्नुभएको अनुसार चाहिँ उहाँको अन्तिम क्षण चाहिँ कता जानुभयो?
अब यस्तो छ, अब मन्दराबाको अलग्गै जीवनी पनि अहिले अङ्ग्रेजीमा नेपालीमा पनि प्रकाशित भएको छ र उहाँको चाहिँ अब तिब्बती वाङ्मयमा चाहिँ जति यसो छोग्यालको प्रचार भयो, मन्दराबाको चाहिँ त्यही अनुपातमा प्रचार हुन पाएन। किनभने अब तिब्बतमा चाहिँ गुरु पद्मसम्भवको सबै वचनहरूलाई लेख्ने काम त्यो डाकिनीको लिपिमा ढालेर राख्ने काम चाहिँ यसो छोग्यालले गर्नुभयो। त्यो हुनाले यसो छोग्यालको चाहिँ कन्ट्रिब्युसन धेरै योगदान देखियो र त्यही क्रममा चाहिँ त्यही नै जीवनीहरूभित्रमा चाहिँ यो मन्दराबासँग साधना गरेको कुरा चाहिँ पद्मसम्भवका अरू जीवनीहरूमा चाहिँ लेखेको पाइन्छ। जस्तै पेमा काथाङ भन्ने पुस्तकमा पनि लेखेको पाइन्छ भने काथाङ साङलिङमा गेपामा पनि विस्तृत रूपमा लेखेको छ। तर अहिले अब तिब्बती समुदायमा सबभन्दा प्रचलित यो जीवनी चाहिँ यो काथाङ साङलिङमा दुईपा हो र रिन्चेन तेर्जो नाम गरेको यो सुरुमा 63 भोल्युम भएको अहिले 130 भोल्युममा सेसम गुम्बाबाट छापिएको रिन्चेन तेर्जो भन्ने पुस्तकको जुन छ त्यो सिरिज छ, त्यो सिरिजको सुरुको किताबै काथाङ साङलिङमा भन्ने चाहिँ रहेको छ। त्यसबाट के बुझिन्छ भने अहिले अधिकांश तिब्बती भाषा पढ्ने पाठकहरूले काथाङ साङलिङमा पढेका हुन्छन्, तर त्योभन्दा अझ पपुलर किताब चाहिँ पेमा काथाङ हो। नेपालका तपाईँहरूको तामाङहरूको घरमा हेर्न जानुभयो, एल्मोहरूको घरमा हेर्न जानुभयो, शेर्पाहरूको घरमा जानुभयो भने प्राय पेमा काथाङ राखेका हुन्छन् र उनीहरू लामाहरू बोलाएर नियमित वाचन पनि गर्छन्। अब अर्थ बुझाइदिने मान्छेहरूको कमी भएको हुनाले अर्थ नबुझेको हुन सक्छन्, तर पेमा काथाङभित्र हेर्ने हो भने चाहिँ मन्दराबासँग यो मारतैका गुफामा ध्यान गरेको प्रसङ्ग चाहिँ तपाईँले पाउनुहुन्छ। र अहिले यो मुकेश लामा नाम गरेका विद्वानले नेपाली भाषामा अनुवाद गरेको मन्दराबाको जीवनी भन्ने चाहिँ अहिले नेपालीमा पनि, नेपाली भाषामा पनि उपलब्ध छ।
अनि हाम्रो गुरु पद्मसम्भवको चाहिँ नेपालमा गुरु पनि हुनुहुन्थ्यो अरे। उहाँको नेपालमा हुनुभएको गुरु त्यो बेलामा चाहिँ नेपालको गुरु चाहिँ उहाँको को को हुनुहुन्थ्यो?
अब उहाँले नेपालमा सिकेको गुरु चाहिँ हुम्कारा हो। त्यस कारणले चाहिँ अब क्याब्जे झ्याटल रिम्पोछे र दुजुम रिम्पोछेले बताउनु भएअनुसार चाहिँ अहिलेको देवघाट भन्ने ठाउँ जुन चितवन, तनहुँ र नवलपरासीको सङ्गम रहेको जुन हाम्रो त्रिवेणी, हामी त्यो त्रिवेणी त दोभान भनौँ न, अब अहिले देख्दाखेरि दोभान देखिन्छ। त्यहाँको त्यो पारिपट्टिको गुफामा चाहिँ त्यो हुम्कारको गुफा भनेर गुरुहरू अहिले पनि दर्शन गर्न जानुहुन्छ। तिब्बतबाट पाल्नुभएका दुजुम रिम्पोछे, याङ्सी रिम्पोछे पनि हुम्कारको गुफा भनेर चाहिँ त्यहाँ जानुभएको थियो। र यो पद्मसम्भवका जीवनीहरूमा उहाँले सिकेका गुरुहरूमध्ये एकजना गुरु चाहिँ भाल्पो हुम्कार भन्ने भेटिन्छ। भाल्पो भनेकै नेपाली भयो अनि हुम्कार चाहिँ उहाँको नाम हो। अब उहाँ चाहिँ अब अहिले चितवनको देवघाट क्षेत्रमा नै पद्मसम्भवले त्यहाँ भेटेको पनि हुनसक्छ। त्यो हुनाले अहिलेसम्म किटान गरिएको पद्मसम्भवका गुरुमा चाहिँ हुम्कारको नाम छ।
हजुर, अनि यो गुरु पद्मसम्भवले चाहिँ यो हिमाली भेगमा चाहिँ पहिलो गुम्बा लोमन्थाङ या
लोमान्थाङ एरियामा रहेको
हजुर हजुर हजुर
घार गुम्बा अर्थात् अब त्यसलाई चाहिँ हाम्रो अर्को अब अझ प्रचलित भाषामा लोकेकार भन्छन्।
हजुर हजुर, त्यो बारेमा चाहिँ अलिकति प्रस्टाइदिनुहुन्छ।
अब लो भनेको चाहिँ लो भनेको मुस्ताङ हो अहिलेको हालको। अब त्यो मुस्ताङको तिब्बती वाङ्मयमा चाहिँ लो लेखेको हुन्छ अनि मन्थाङ चाहिँ त्यहाँको राजधानी हो। त्यहाँभन्दा केही पश्चिम दिशापट्टि चाहिँ तपाईँहरू जानुभयो भने त्यहाँ एउटा संसारको सबभन्दा पुरानो गुम्बा अहिले पनि देख्नुहुन्छ। त्यसलाई चाहिँ अब स्थानीय भाषामा घार गुम्बा भनिन्छ र त्यो लो राज्य अन्तर्गत पर्ने भएकोले लोको अनि गेवा भनेको कुशल कर्म, कार्पो भनेको चाहिँ सेतो, श्वेत कुशल कर्म गर्ने ठाउँ अर्थात् मुस्ताङको कुशल कर्मको स्थान भनेको हुनाले त्यसको चाहिँ कथा के छ भने गुरु पद्मसम्भवले तिब्बतमा गुम्बा बनाउने क्रममा चाहिँ अब यो साम्य गुम्बा बनाउने बेलामा त्यहाँका अब अमानुषी शक्तिहरूले उहाँलाई दुःख दिएको र ती अमानुषी शक्तिहरूलाई लखट्दै जाने क्रममा चाहिँ अहिलेको काली गण्डकी नदीबाट ती दुष्ट आत्माहरू चाहिँ तल्लो क्षेत्रतिर आएको र अहिलेको जोमसोमभन्दा केही माथिको क्षेत्रसम्म आइपुगेको, त्यहाँबाट अनि फर्केको, अनि अहिले चैले भन्ने ठाउँ छ, त्यहाँबाट हुँदै माथि गएर घमीको एरियामा गएपछि गुरु पद्मसम्भवले ती आफ्नो फुर्बा अर्थात् किला, वज्र किला प्रयोग गरेर उहाँलाई चाहिँ हिँड्न नसक्ने बनाएको र उहाँको शरीरबाट आएको रगतले चाहिँ ढाकमार, ढाक भनेको चट्टान, मार पो भनेको रातो। त्यो अरू मुस्ताङमा हेर्नुभयो भने अरू ठाउँको रङ चाहिँ पूर्ण रूपमा यो पहेँलो खालको मरुभूमिको जस्तो कलर छ भने एक ठाउँमा चाहिँ पुरै रातो कलर छ र त्यो तिब्बतबाट लखेटिएको आत्माको रगत हो भन्ने भनाइ छ भने अनि उहाँको मुटुलाई दमन गरेर बनाइएको यो गुम्बाको नाम चाहिँ यो लो गेकार अर्थात् घार गुम्बा हो, जो चाहिँ अब अहिले 1400 वर्षदेखि अविच्छिन्न रूपमा यो मुस्ताङ जिल्लाको अहिले त्यसैको नामबाट यो लोगेकार दामोदर कुण्ड गाउँपालिका बनाइएको छ। त्यो चाहिँ अब उता पश्चिमपट्टि लो गेकार गुम्बा र पूर्वपट्टिको दामोदर कुण्डलाई कभरेज गरेर लोमान्थाङ गाउँपालिका नपुग्दैको मध्यवर्ती मुस्ताङको क्षेत्रमा चाहिँ अहिले लोगेकार। र तिब्बतीहरूले पनि के भन्छन् भने यहाँ गुम्बा बनाउन सफल भएपछि मात्रै तिब्बतमा साम्य गुम्बा बन्यो। त्यस कारण गुम्बा धाङपो अर्थात् प्रथमपल्ट बनेको गुम्बा चाहिँ लोगेकार हो। अनि त्यसपछि मात्रै तिब्बतमा गुम्बा बनाउने प्रक्रिया सुरु भएको हुनाले सबै गुम्बाहरूको आमा अर्थात् सबभन्दा ज्येष्ठ गुम्बा चाहिँ यो लोगेकार हो।
हजुर, धन्यवाद।
भनेपछि जुन अघिको जुन पहिलो गुम्बा छ टिबेटमा भन्दा अझ यता नेपालमै पहिलो गुम्बा निर्माणमा उहाँले सहयोग गर्नुभएको थियो।
अब यी सिमानाहरू भनेका हरेक शताब्दीमा बदलिँदै पनि जान्छन्। अब अहिले हालको 250 वर्षपछिको जुन नक्सा छ यसमा चाहिँ अब नेपालमै छ, किनभने पहिला मुस्ताङ तिब्बतको कुनै एउटा माङ्ग्युलभित्रको एउटा सानो प्रान्त हो, अनि पछि त्यो माङ्ग्युलबाट त्यो छुट्टै एउटा राज्य बन्यो। त्यहाँ चाहिँ अब 24 जना राजाहरू पनि हुनुहुन्थ्यो र यहाँ पनि अहिले यो नेपालभित्रबाट नेपाल सङ्घीय गणतन्त्रमा जानुभन्दा अगाडिसम्म मुस्ताङमा राजै हुनुहुन्छ र उहाँले त्यो मुस्ताङलाई चाहिँ त्यो कुनै बखत जुम्लाको अधीनमा परेको भेटिन्छ। अनि जुम्लालाई नेपाल के अरे गोर्खा, तत्कालीन गोर्खा जसलाई हाल नेपाल भन्छौँ हामी, र त्यो गोर्खाले जुम्ला जित्दाखेरि त्यो मुस्ताङ पनि स्वतः नेपालभित्र पर्यो। तर नेपालले के भन्यो भने तिमीहरूको राजकीय अधिकार हामी कायम राख्छौँ र हामीलाई ट्याक्स बुझाऊ भनेको हुनाले उनीहरू हरेक वर्ष आएर यहाँ नेपालमा कर बुझाउने, तर स्थानीय सबै व्यवस्थापन चाहिँ मुस्ताङले गरिरहेको थियो। र अहिलेको वर्तमान परिप्रेक्ष्यको नेपालभित्र चाहिँ त्यो पर्यो। त्यसले गर्दा तिब्बतनहरूले भाल्पो नलेखे पनि उनीहरूले के भन्छन् भने लोमान्थाङमा रहेको यो लोकेकार गुम्बा चाहिँ सबभन्दा पहिलो गुम्बा हो भनेर अहिले पनि तिब्बतीहरू ठुलो सङ्ख्यामा चाहिँ लोकेकार गइरहेकै छन्। त्यो हुनाले त्यसबाट के बुझ्नु पर्यो भने अब हाल नेपालमा पर्ने प्राचीन कालमा तिब्बतकै पश्चिमको साङसुङ राज्य अन्तर्गत रहेको, बिचमा तिब्बत अन्तर्गतमा रहेको र तिब्बतबाट अलग्गै छुट्टिएको, तर पछि फेरि जुम्लाले कब्जा गरेको, जुम्ला कब्जा गर्दा नेपालमा परेको मुस्ताङमा चाहिँ संसारको सबभन्दा पहिलो गुम्बा छ। अर्थात् सोझो भाषामा भन्दा संसारको पहिलो गोन्पा चाहिँ लोकेकार नै हो।
अनि यो हाम्रो यहाँ मकवानपुरमा रहेको एउटा तीर्थस्थल छ जुन छुमी झ्याङछु भनेर पनि भन्दो रहेछ। अनि यो काठमाडौँ एरियाको यो साँखुतिर पनि उहाँको केही जीवनीको केही उहरू लीलाहरू जोडिन्छ होला नि होइन कुरो, यसको बारेमा पनि भनिदिनु न।
अब पद्मसम्भव गुरु चाहिँ अब विभिन्न ठाउँकोमा उहाँले तपस्या गर्दै जाने क्रममा विभिन्न विघ्न बाधाहरू पनि आए। अनि उहाँको मत चाहिँ अब स्थानीय मतसँग नमिल्ने हुँदाखेरि स्थानीय मान्छेहरूले पनि अवरोध पुर्याए, स्थानीय अब आत्माहरूले पनि उहाँलाई दुःख दिए, कसैलाई अब राक्षस भनिएको छ, काहीँ यक्ष भनिएको छ। त्यही क्रममा चाहिँ उहाँले चाहिँ अब नेपालको पनि विभिन्न भूभागमा त्यस्ता दुष्ट आत्माहरूलाई उहाँले दमन गरेको प्रसङ्गहरू पनि छन्। जस्तै काभ्रेको तिमालमा पनि भेटिन्छ भने मकवानपुरको तपाईँले अघि उल्लेख गर्नुभएको यो छुमिक झ्याङचुप, जसलाई चाहिँ हाम्रो हिजो आजको भाषामा ऋषेश्वर भनिन्छ, यो दामनभन्दा माथि होइन, सिमभन्ज्याङभन्दा मुनि एउटा चाहिँ हरेक यो नयाँ वर्षको पहिलो महिनाको 8औं दिनमा चाहिँ ठुलो मेला लाग्ने अहिले एउटा गुफा छ। त्यहाँ पनि गुरु पद्मसम्भवले साधना गरेर त्यो जल निकालेको हुनाले त्यसलाई छुमिक झ्याङचुप भनेर चाहिँ हामी छुमिक भनेको धारा र झ्याङचुप भनेको बोधि, बोधि अभ्यास गर्ने क्रममा पानीको अभाव हुँदाखेरि उहाँले चाहिँ आफ्नो मन्त्र बलबाट अर्थात् मन्त्रको शक्तिबाट उहाँले जल पैदा गरेको ठाउँ भएको नाताले त्यसको उल्लेख चाहिँ अब यो तिब्बतमा सबभन्दा धेरै प्रचलित पाठ गरिने भार्चे लामसेल भन्ने एउटा पुस्तक छ। त्यो भार्चे लामसेलभित्र चाहिँ छुमिक झ्याङचुपको पनि बृहत रूपमा बयान छ। अनि अर्को कुरो चाहिँ उहाँले अब काठमाडौँभित्र उहाँले फर्पिङका असुर गुफा र यो याङलेसे गुफामा पनि उहाँले ध्यान गरेको उल्लेख छ भने अनि तिब्बत जाने क्रममा चाहिँ सबभन्दा महत्त्वपूर्ण चाहिँ तिब्बतमा चाहिँ यो नुवाकोटका दुईवटा ठाउँ छन्। एउटा चाहिँ चङ्गालाई लाथोक भनेर चाहिँ अहिले कपिलासको डाँडालाई चाहिँ चङ्गालाई लाथोक भनेर लेखाएको छ। अनि अर्को चाहिँ देवीघाट छ, जसलाई चाहिँ यो छावाई छासो, यो के भन्छ एकदम गर्मी ठाउँको गरम पानी आउने ठाउँ भनेको चाहिँ अहिले देवीघाट हो।
हजुर।
र त्यहाँ पनि गुरु पद्मसम्भव रहनुभएको र काठमाडौँ उपत्यकाभित्रै पर्नेमा जस्तै साँखु, फर्पिङ अनि पाटनको एमपी बिहार अनि यो बौद्धको लुन्डुप चेकपाई दुठो अर्थात् अनाभोगकुट मसान अनि त्यस्तै गरिकन अनि उता नुवाकोटका यो दुईटा ठाउँहरू देवीघाट र अहिलेको कपिलास, यी दुईटा ठाउँहरू पनि पद्मसम्भवका महत्त्वपूर्ण तीर्थको रूपमा मानिन्छन् अहिले पनि।
भनेपछि पछि जस्तै कि उहाँको पूर्वजन्ममा बनाउनु भएको उहाँहरूले निर्माण गरेको जुन छोर्तेन छ नि जुन झ्यारुङ खासेर, त्यसमा चाहिँ पछिल्लो उसमा चाहिँ जुन गुरु पद्मसम्भवको पालामा चाहिँ आएर उहाँले केही त्यस्तो केही गर्नुभएको त्यो इतिहासहरू केही त्यस्तो केही छ?
उहाँले चाहिँ साधना गरेको भेटिन्छ।
म लुन्डुप भालिउलमा भएको लुन्डुप चेक्पे दुठो अर्थात् अनाबोको कुट मसानमा पनि मैले ध्यान गरेको थिएँ भनेर चाहिँ उहाँले लेख्नुभएको छ। उहाँको जीवनीमै लेखिएको हुनाले यो क्षेत्र भने मसान हो, मसानमै स्तूप बनाइएको हो र त्यहीँ पहिला पहिला अब लास जलाउने चलन पनि थियो। र पुरानो थाङ्काहरूमा हेर्नुभयो भने अहिले क्यानाडामा पुगेको 250 वर्ष पुरानो एउटा थाङ्का छ। त्यो थाङ्कामा चाहिँ पुरै मसान पनि देखाएको छ, लुन्डुप चेक्पाई दुठो भनेर टिबेटनमा लेखेको पनि छ र पद्मसम्भवले त्यहाँ गएर मैले ध्यान गरेको थिएँ भनेर चाहिँ उहाँले उहाँ यो दर्शन गरेको चाहिँ उल्लेख छैन, तर लुन्डुप चेक्पे दुठोमा गएर ध्यान गरेको भन्ने उल्लेख चाहिँ छ।
ए लुन्डुप भनेपछि जुन अहिले बौद्ध भएकै।
पेमा काथाङमा को मसान, त्यहाँ मसानमा चाहिँ ध्यान गरेको कुरो पेमा काथाङमा एउटा च्याप्टरै छ,